गुड मर्निङ, नमस्कार साथीहरू। आज चाहिँ मैले फेरि पनि शनिबारे हटियाको भिडियो लिएर आइसकेको छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै यो भिडियो स्टार्ट गरेको छु। आज चाहिँ शनिबारको दिन भएर चाहिँ ढिलो ढिलो हामी चाहिँ बजारतिर जाँदैछौँ साथीहरू। भिडियो के कस्तो बन्छ अन्तिमसम्म हेरेर चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै भिडियो कन्टिन्यू गर्दैछु साथीहरू। आजको दिन चाहिँ एकदम राम्रो देखेको छ साथीहरू। एकदम आकाशहरू खुलेर बादलहरू निस्केर यहाँनिर घुम्नु जाने खालको दिन हुँदैछ। सानवीको मम्मी अगाडि अगाडि हुँदैछ, राम्री राम्री भएर खुट्टामा चप्पल ट्याक्क लाएर हातमा झोला ट्याक्क बोकेर गयो है तरकारी किन्नु शनिबारे हटियातिर। कस्तो दामी भएको, यस्तो देख्दाखेरि चाहिँ कस्तो घुम्नु जाउँ जाउँ लागेर आउँछ फुलेको देख्दाखेरि।
कता त जाने गाउँ त अलिक हौसी भए पनि जाउँला।
हङ्को हुन्छ।
बिहान चाहिँ गइहाल्नु मन लाग्दैन,
हाम्रो चाहिँ अहिले यहाँ
हुन्छ भने
शनिबारे बजार चाहिँ प्रस्थान गर्न आँटेको छौँ हामी चाहिँ। कस्तो मजाको देखेको बादलहरू,
हेर्नु नि कस्तो आनन्द खुलेको है आज त।
हो
दुई चार दिन भयो घाम लागेको।
मजाले उब्रिरहेछ। बाटो कि घाटो कि
बाटो कि घर हो कि भन्न पनि फेरि मजाले बोल्दैनन्।
तेरो क्यामेरा ठडाउँछस् भनेर करायो भने के गर्नु। ल है साथीहरू, हामी चाहिँ बजार छिर्यौँ। अब सामानहरू किनेर चाहिँ घर फर्किन्छौँ। भिडियो बनाउँदैछु अलिअलि त। निग्रोहरू काँक्राहरू आएछ है साथीहरू बजारमा।
खाउँ स्वास्थ्य र औँतिर चाहिँ लाग्ने। कसरी हो यो केरा? एक केजी लानु नि, एकै दरमा एक
एउटा लगाएको त ए नलानु हुने होला, निग्रो किन्नुभयो। बजारभरि आँप आइरहेछ है अहिले, आँप टमाटर।
अहिले पर आइसक्यो।
दाइ सक्नुभयो? चाहिँ अब किनमेल सकेर चाहिँ हामी फर्किँदैछौँ घरतिर साथीहरू। टन्टलापुर घाम लागेर बाउको बे देखाइदिइसक्यो। हाम्रो यो साइडमा चाहिँ एकदम धेरै सुँगुरको पाठाहरू, बोका, खसीहरू चाहिँ बेच्नु हुँदैछ। कुन्ताको कुन डढेर सुन भयो, सुँगुर आयो, सुँगुर सुँगुर सुँगुर।
हामीले लिएको
त्यहाँबाट छिर्नु पर्यो। फाइनल्ली हाम्रो बजारको किनमेल सक्यो साथीहरू। अब चाहिँ लाग्दैछौँ हामी रुमतिर। अब गएर चाहिँ खाना पकाएर खानुपर्ने हुन्छ सुँगुरको मासु र सागसँग।
सुँगुरको मासु। गर्मीले सनस्क्रिन बगाएर कालो कालो हुने भयौँ हामी।
ए कालो त इन्डिनै भइयो नि।
टन्टलापुरको घाम लाग्यो।
अब त
हामी चाहिँ सामान किनेर फर्क्यौँ। सानबीको मम्मी भनिदिनु न त एक दुई शब्द।
खोइ के भन्दिनँ हौ, के के भन्नु। मेरो त यो पाठ गर्नै भएन।
छोराछोरीलाई कोठामा राखेर आमाहरू चाहिँ यहाँनिर बजारमा सामान किनेर फर्किँदैछौँ। उग्रचण्ड मचाइसक्यो होला घरमा।
गर्मीमा केही बोल्न सक्ने अवस्थामा छुइनँ म।
गर्मीले केही बोल्न सक्नु भएन अरे उहाँ चाहिँ। क्यामेरा उल्टो देखिँदो रहेछ यसरी। New style, new fashion, new looks.
हटिया जाने फेसन हो क्या यो चाहिँ।
गर्मी भएपछिको फेसन चाहिँ त्यस्तो हुन्छ है यहाँनिर। तिर्खा लाग्यो पानी खाएँ मैले के बिरा। लु है, हाम्रो चाहिँ यहाँनिर बजारबाट हरियो सागपात ल्याएर पकाएर चाहिँ टक्कसँगले अब खानु लागेको छौँ। तपाईँहरूले खानुभयो कि खानु भएन साथीहरू? साथीहरू यस्तै छ है, शनिबारको दिन टन्न खायो, लुगा धोयो, काम गऱ्यो, यस्तै छ। यो लुगाहरू धोइसक्नु पर्ने हुन्छ मैले। अनि त्यसपछि चाहिँ हामी घुम्नु जाने प्लान बन्दैछ यहाँनिर, के कस्तो हुन्छ हेरौँ साथीहरू है त। सबै यता ढोका बाहिर सजिलो रहेछ बढाल्नु। म कति फोहोर निकाल्नु मेरो छोराले त। मेरो चाहिँ यहाँ खाजा रेडी हुँदैछ है साथीहरू। खाजा आज शनिबारको दिन यस्तै छ है। यता चाहिँ पानी उम्रिँदैछ, यता यहाँ पाक्दैछ। मैले चाहिँ आज वाइवाई र चाहिँ करेन्ट मिक्स गरेर बनाउनु लागेको छु साथी। मेरो खाजा चाहिँ रेडी भइसकेको छ साथीहरू। साथी खाए ल।
आज इस गुंडे को तो नहीं छोड़ूंगी मैं। आज मेरा रास्ता छोड़ो, मुझे जाने दो।
रास्ता छोड़ दूंगा, मेरी गर्लफ्रेंड बनना होगा।
मेरा पहले से ही बॉयफ्रेंड है।
रुक जाओ, ऐसा कौन है जो तुम्हें प्यार करता है?
ये रहा, इससे मैं प्यार करती हूँ। अरे मैंने उस गुंडे के सामने झूठ तो बोल दिया, यह मेरा बॉयफ्रेंड है, लेकिन मैं इसे जानती भी नहीं हूँ। अब पता नहीं ये मुझे कहाँ पर मिलेगा। अरे अरे जिनी, वो देख, वो रहा। यही है जिनी। अरे अरे सच में मिल गया। ओए, तुम्हें मेरा बॉयफ्रेंड बनना होगा।
हाँ हाँ, बन जाऊंगा।
दोस्तों, उसके बाद वो मेरा बॉयफ्रेंड बन जाता है। मैंने उसके साथ खूब मस्ती की।
अरे ये लड़की तो सच में बहुत ही सुंदर है, मन करता है पप्पी ले लूं।
जीनी कहाँ है तेरा बॉयफ्रेंड?
ये रहा मेरा बॉयफ्रेंड।
झूठ मत बोलो, ये तुम्हारा बॉयफ्रेंड नहीं है।
ए रहा नहीं जाता।
जीनी तुम सिर्फ मेरी हो, इसको मार दूंगा मैं।
जिनी सिर्फ मुझसे प्यार करती है।
दोस्तों, अब मैं बहुत खुश हूँ। अब ये गुंडा मुझे कभी भी परेशान नहीं करेगा। दोस्तों, एक गुंडा मुझे बहुत ही परेशान।
जल्दी बता कौन सी है इसमें उड़द की दाल।
हाँ हाँ बता रही हूँ।
जल्दी बता कौन सी है इसमें उड़द की दाल।
हाँ हाँ।
मछली गई पानी में छपक छपक, इसको इंग्लिश में क्या कहते हैं आपको पता है? इतना नहीं पता आपको। इसको इंग्लिश में कहते हैं मछली गई पानी में छपक छपक। मछली
खेलना है तो पबजी खेलो, फ्री फायर तो छपरी लोग खेलते हैं।
सपने में आया एक भूत, पबजी की माँ की, समझ रहे हो?
खेलना है तो पबजी खेलो, फ्री फायर।
अरे भाई वो देख, तेरी छोटी बहन तो रोटी
साथीहरू, आज चाहिँ हटियाबाट ल्याएको थियो यो इस्कुस फर्सीको मुन्टा। अब खाजासाजा खाएर चाहिँ बेलुकाको लागि केलाउनुको लागि रेडी गर्दैछु साथीहरू।
बनायो।
हाम्रोतिर चाहिँ फर्सीको मुन्टा 40 35 त्यस्तै छ है साथीहरू, 30। हजुरहरूकोतिर के छ? अहिले त मकैबारीको सिजन भएकोले गर्दाखेरि चाहिँ अब मकैबारीमा धेरै फल्नु थालिसकेको छ क्या मुन्टाहरू। त भएकोले पहिला त 50 रुपियाँ 60 रुपियाँ भन्थ्यो, अहिले चाहिँ अलिक सस्तो भएछ। यस्तै छ। आज शनिबारको दिन भएकोले गर्दा चाहिँ दिनभरि यताउता लुगाहरू धुने नुहाउने कामहरू भयो। यस्तै हो, बजार सजार गइयो, सामानहरू अलिअलि किनेर ल्याइयो, यसरी नै बित्दैछ है दिनहरू। मियाङ छोरा चाहिँ के गर्नुहुँदैछ? चकचक नगर है, अहिले खुट्टा खान्छ नि फेरि। एप्पल पनि म्याङ्गो पनि दिइसक्यो, अब त्यहाँ 1 म्याङ्गो छ, त्यहाँको 1 म्याङ्गो निकालेको रहेछ भने त म त फेरि पड्काउँछु नि फेरि गाला। भोलि खानुपर्छ, अब धेरै खानु हुँदैन, अघि नुई नुई गरेको छ, रुगा लाग्छ, ज्वरो आउँछ, धेरै खानु हुँदैन।
ऐसे तो नहीं होता है।
म ल्याइदिन्न अबदेखि कहिले पनि। झन् ज्ञानी छोरा हुन्छ, गुड बोय हुन्छ भनेर मामुले सबै ल्याइदिएको, लिची म्याङ्गो बनाना ल्याइदिएको त भरे त छैन छोरा त सबै देखेपछि सबै खाइसक्ने। चप्पल लगाऊ त, अघि भर्खर लगाएको नाना फोहोर हुन्छ। घुम्नु जाने नाना लगाइदिएको थिएँ मैले, सबै म्याङ्गो चुहाएको होला होइन।
तपाईँले नै हो।
लु यहाँ ल्याएर फ्रिजमा राख, धेरै खानु हुँदैन, पेट दुख्छ।
धोएर फ्रिजमा राख्नु अब।
अँ ल धोएर राख ल,
ल
चप्पल लगाऊ भन्दैछु।
सबैले लाउँदैछु त।
जाउ सानबीहरूकोतिर नत्र डुल्नु तिमी, जाउ म बस्छु रुममा।
ल यो चाहिँ धोएर राख्नु।
धोएर राख्ने, चप्पल लाएर जाने भए मात्रै हो नि, फेरि म त जुत्ता लगायो भने त जान्दिनँ।
म त सबैले राख्छु त।
ए ल आमा चिनो क्यापाचिनो थङ थङ थुङ सु हाउर भन्छ है।
सामकोतिर माथि जाऊ न, माथि सामकोतिर।
भोजपुरको बाटोको हालत चाहिँ यस्तो भएको छ साथीहरू। अहिले भोजपुर बजारमा चाहिँ बाटोहरू बनाउनु हुँदैछ, त्यही भएर चाहिँ बाटोको हालत यस्तो भइरहेछ। अहिले चाहिँ यहाँनिर पुरै ढलहरूको लागि चाहिँ खाल्डा खनेर ढलहरू बनाउनुलाई रेडी गर्दैछ। त्यो भएकोले गर्दाखेरि चाहिँ बजारको बाटोको अवस्था चाहिँ यस्तो छ, पानी पर्यो भने भाँसेर मरिन्छ होला। लु हिँड, टेक्दै टेक्दै तिमी बाटो देखाउ न, म हिँड्छु। हेर न खाल्डा कत्रो ठुलो देखेको, कहाँ चाहिँ लानु त हौ? त्यो म्याङ्गो चाहिँ कहाँ लाने, बेच्नु लाने? ओमा धन्य लडे।
खानु लागि।
हामी चाहिँ अहिले बेलुकाको समयमा चाहिँ यसो घुम्नु निस्केको छौँ। यहाँनिर चाहिँ बाटोहरू यस्तै यस्तै छ साथीहरू भोजपुर बजारको। को फर्स्ट, को फर्स्ट? साथीहरू आजको शनिबार चाहिँ हाम्रो यस्तै यस्तै गरेर बित्यो है। अनि हजुरहरूको शनिबार आज के गर्नुभयो? मैले चाहिँ अहिले खाना पनि बनाइसकेको छु साथीहरू। यहाँनिर चाहिँ सिठी लाग्दैछ। अनि त्यसपछि नयाँ जति पनि युट्युब च्यानल क्रिएट गर्नुभएको छ हजुरहरू सबैजनाले सब्सक्राइब गरेर कमेन्ट बक्समा कमेन्ट छोड्नु होला, म सबैजनाको ब्याक गर्नेछु भन्दै यसरी नै युट्युब च्यानलको सब्सक्राइब पनि बढाउन सकिनेछ साथीहरू। मेरो पनि अब लगभग 100 सब्सक्राइबर पुगिसक्नु भएको छ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दै भोलि फेरि नयाँ भिडियोको साथ आउने नै छु। Bye bye everyone.